सम्पूर्ण प्रेस मिडियाका दाजुभाइहरूलाई हामीले लगभग आधी घन्टा अगाडि एउटा नोट छोडेर सबैलाई तपाईँहरू आज यहाँ इम्पोर्टेन्ट प्रेस कन्फरेन्स जुन चाहिँ केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूले पार्टी केन्द्रीय कार्यालयमा गर्नुहुन्छ भनेर तपाईँहरूलाई हामीले यहाँ बोलाएको हौँ। र विशेष रूपमा तपाईँहरूलाई हामीले बोलाएको चाहिँ म सिधै मुद्दामा जान्छु। तपाईँहरूलाई थाहा छ दार्जीलिङ पहाडमा जुन चाहिँ अहिले एउटा नयाँ विचारको गाडी फुल गतिले कुदिरहेको छ, पहाडलाई यथार्थवादी राजनीति गरेर पहाडलाई प्रगतिशील बनाएर अगाडि बढाउने जुन एउटा मुहिममा अनित थापाज्यू निस्किनु भएको छ, त्यसलाई पार्टी कार्यकर्ता मात्र होइन तर सामाजिक साहित्यमा रहेको, सामाजिक क्षेत्रमा रहेको, सङ्गीतको क्षेत्रमा रहेको विभिन्न विधामा जडित व्यक्तित्वहरूले पनि अनित थापाज्यूको सोच र विचारलाई हातेमालो गरेर उहाँको हातलाई दरिलो बनाउने यो मुहिममा सबैले क्षेत्र क्षेत्रबाट समर्थन जनाउँदै आइरहनु भएको छ। त्यसकै फलस्वरूप हामीले जी टी ए चुनाव जित्यौँ। जी टी ए चुनाव जिते पश्चात दार्जीलिङ नगरपालिका जहाँनिर हाम्रो हार भएको थियो, त्यहाँका नगर पार्षदहरू जो वैचारिक रूपमा हामीसँग मिल्नुहुन्थेन, तर अनित थापाज्यूको यथार्थवादी राजनीतिलाई साथ दिएर त्यहाँनिर त्यहाँको नगर पार्षदहरूले हामीलाई समर्थन गरेर दार्जीलिङ म्युनिसिपालिटीमा हाम्रो बोर्ड बनियो र त्यो क्रम अझै पनि रोकिएको छैन। हामीले त्यही दिन भनेको थियौँ हामीसँग अझै धेरै नेतृत्वहरू, अन्य पार्टीको इलेक्टेड कमिसनर्सहरू अनि कतिजना सभासदहरू पनि फेरि हामीसँग जोडिने यो क्रम जारी रहन्छ। किनभने हामी एउटा अरूलाई गाली नगरी आफ्नो उपलब्धिहरू मात्र जनता समक्ष राख्दै अगाडि बढ्ने एउटा पोजिटिभ माइन्डसेट राख्ने यो पार्टी हो भनेर हामीले भन्दै आएका थियौँ। र त्यसै क्रममा आज एउटा खुसीको कुरा, यो परिवार अझै बढेर गएको छ र दार्जीलिङ नगरपालिकाको वार्ड नम्बर 10 कमिसनर जो भूतपूर्व शिक्षिका पनि हुनुहुन्थ्यो महारानी गर्ल्स हायर सेकेन्डरी स्कुलको 10 नम्बर वार्डको कमिसनर श्रीमती सुधा लामा आज हामीसँग यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यहाँ उहाँले हामीसँग यहाँ एउटै परिवार, यो परिवारमा आज सम्मिलित हुनुहुँदैछ र उहाँलाई हामी पार्टीको पक्षबाट हार्दिक स्वागत अहिले राख्न चाहन्छौँ र पार्टी केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई उहाँलाई खदा लगाएर यस पार्टीको झन्डा प्रदान गरिदिने म यहाँ निवेदन गर्न चाहन्छु।
आज यो समर्थन कार्यक्रममा सबैलाई म स्वागत जनाउँछु। अनि जुन हाम्रो सोच, हाम्रो विचार, हाम्रो काम गर्ने तरिकालाई मन पराएर फेरि हामीसँग एउटा दार्जीलिङको कमिसनर दिदी हामीसँग जोडित हुनुभयो र हाम्रो परिवारमा आजदेखि उहाँ आउनुभएको छ। अब हाम्रो बीजीपीएम पार्टीको जिम्मेवारी हो उहाँको सुरक्षा गर्ने, उहाँलाई अगाडि काम गर्ने, गाइड गर्ने। उहाँलाई एउटा उहाँ आजको दिन त उहाँलाई पनि अनौठो लाग्दै होला, तर भोलिदेखि उहाँलाई थाहा हुन्छ कि बीजीपीएम परिवार कस्तो छ र बीजीपीएम परिवार कसरी मिलेर बस्छ। बीजीपीएम परिवारमा जो नयाँ कमिसनरहरू जोड्नु भएको थियो त्यति बेला उहाँहरूलाई पनि धेरै गाह्रो थियो, के गर्छ होला बीजीपीएम परिवारले, कसो गर्छ होला भनेर। आज उहाँहरूले सायद एक डेढ महिनाभित्रमा उहाँहरूले बुझ्यो कि बीजीपीएम परिवारले काम गर्ने तरिका कस्तो छ र कसरी काम गर्छ र काम गर्नेलाई कति फ्रिडम दिन्छ र उहाँहरूले आज राम्रोसँगले बुझेर अनि हिजोको बोर्डभन्दा आजको बोर्डले धेरै राम्रो काम गरिरहेको छ। हामी पनि पब्लिकको इनपुट लिन्छौँ, पब्लिकको फिडब्याक लिन्छौँ। उहाँले राम्रो काम गर्दाखेरि हामी चलाउँदैनौँ, उहाँहरूले काहीँ भुल गर्छ भने उहाँहरूलाई हामी करेक्ट गर्ने सजेसन दिन्छौँ। र जुन अहिले बोर्डले, नयाँ बोर्डले टिम भएर एउटा परिवार भएर जुन प्रकारले अगाडि काम गरिरहेको छ, दार्जीलिङको सफाइमा, दार्जीलिङको विकासमा, दार्जीलिङको डेभलपमेन्टमा उहाँहरू गभर्मेन्टसँग बसेर फन्डहरू ल्याउने प्रयास गरिरहेको छ, फन्डहरू आइरहेको छ, नयाँ भिजन प्रकारले गरिरहेको छ। हो, उहाँहरूलाई बेला बेलामा अपोजिसन पार्टीले डिस्ट्र्याक्ट गरिरहेको हुन्छ, तर उहाँहरूको धर्म हो डिस्ट्र्याक्ट गरेर तपाईँहरू डिस्ट्र्याक्ट हुनुहुँदैन। तपाईँहरू जुन प्रकारले काम गरेर अगाडि लानुहुँदैछ त्यही प्रकारले जानुहोस्। र अझै पनि हेर्नुहोस्, आज उहाँ हामीसँग जोड्नुभयो र अझै पनि म यहाँबाट प्रेस माध्यमको द्वारा भन्छु, अझै पनि हामीसँग जोडिनेछ। म जति पनि भन्दैछु त्यो म पुरा गर्दैछु। हेर्नुहोस्, जति पनि म भन्दैछु अझै पनि हामीसँग सभासद र कमिसनर जोडिनेवाला छ।
तपाईँहरूले छिट्टै फेरि अझै तपाईँहरूको म्युनिसिपालिटी परिवार अझै ठुलो हुन्छ, जी टी ए को परिवार अझै ठुलो हुन्छ। तर सबैलाई जिम्मेवारी दिएर एउटा परिवार छ। आज यो परिवारमा दिदी हामीसँग जोइन गर्नुभएको छ म्युनिसिपालिटी परिवारमा। तपाईँहरूले जसरी म्युनिसिपालिटी चलाउनुहुन्छ उहाँहरूलाई पनि त्यही ओहदामा राख्नु। तपाईँहरूले जुन प्रकारले उहाँहरूलाई डिपार्टमेन्टमा राखेर काम गराएर उहाँहरूको काम गर्ने क्षमता त छ नि, दक्षता त थियो नि, तर कामै गर्नु पाउनु भएन, आफ्नो वार्डमा विकास गर्नु पाउनु भएन, आफ्नो गाउँमा भनेको जस्तो काम गर्नु पाउनु भएन। उहाँको काम गर्ने इच्छा र शक्ति छ उहाँहरूको। र तपाईँहरूलाई बोर्डलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा उहाँलाई परिवारमा हालेर तपाईँहरू जस्तो प्रकारले तपाईँहरूले काम गर्नुहुन्छ उहाँहरूलाई पनि त्यस्तो प्रकारले एउटा जिम्मेवारी दिएर, बोर्डले जिम्मेवारी दिएर रेस्पोन्सिबिलिटी दिएर अगाडि गर्नुहोस्। अनि उहाँको वार्डलाई पनि जी टी ए तर्फबाट हामीले कतिवटा विकासको कामहरू दिएर अझै वार्डवासीलाई अगाडि लानुहोस्। अनि हाम्रो जति पनि त्यहाँ बीजीपीएम परिवार छ, उहाँ हाम्रो क्याडरहरू छ, उहाँलाई रिक्वेस्ट गर्छु उहाँलाई धेरै कोअपरेट गर्नुहोस्। अब तपाईँहरूले उहाँलाई लिएर, इलेक्टेड मेम्बरलाई लिएर तपाईँहरू अगाडि काम गर्नुहोस्, तपाईँहरू गाउँलाई विकास गर्नुहोस्, उहाँलाई हेल्प गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस्। हामी पोजिटिभ भएर अगाडि जानुपर्छ, पोजिटिभ एनर्जी र पोजिटिभ भाइब लिएर अगाडि जानुपर्छ। र उहाँलाई पनि तपाईँको खाँचो छ, तपाईँहरूलाई पनि उहाँको खाँचो छ, किनभने हामीले हाम्रो गाउँ तपाईँहरूको गाउँ बनाउनु छ। आज पनि फेरि उहाँलाई धन्यवाद दिन्छु जो हाम्रो विचारलाई समर्थन गरेर आउनुभयो। र अगाडि यसरी नै एउटा परिवारको हिसाबमा हामी अगाडि काम गरौँ र आउने दिनमा अझै जी टी ए परिवारलाई धेरै कमिसनर र जी टी ए मेम्बरहरूले अझै हामीलाई जोइन गर्नु उहाँहरूले हामीसँग इच्छा जाहेर गरेर आएको छ। उहाँहरूलाई पनि हामी छिटै परिवारमा हामी ल्याउँछौँ। र आज यस परिवारको तर्फबाट, बीजीपी पार्टीको तर्फबाट हाम्रो सोचलाई, विचारलाई उहाँहरूले समर्थन गरेकोमा धेरै धेरै धन्यवाद। आभार प्रकट गर्छु। धन्यवाद।
एज अ चेयरम्यान त म भन्न चाहँदैन, एज अ दार्जिलिङको एउटा है म जनताको लागि र जनताको कामको लागि र त्यो सोचलाई लिएर हामी अगाडि बढिरहेका छौँ र प्रजातान्त्रिक मोर्चा र अनित दाजुको एउटा सोचलाई अगाडि बढाउनुको निम्ति र हाम्रो पुरा पार्टीको सोचलाई अगाडि बढाउनुको निम्ति हाम्रा दिदी सुधा लामाज्यू हामीसँग जोडिनु भयो आजदेखिको र उहाँको हामीसँग आउनु र हामीले उहाँलाई स्वागत जनाउनु चाहिँ मलाई आज एकदमै म गौरवान्वित फिल गर्दैछु, किनभने उहाँ एउटा शिक्षिका हुनको नाता उहाँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ र उहाँले धेरैवटा उहाँको सोच विचार जे काम गर्छु भनेर उहाँ कमिसनर हुनुभएको थियो। यहाँदेखिको उपरान्त त्यो बोर्डमा हुँदा उहाँले गर्नु पाउनु भएन र अब यहाँदेखिको उपरान्त उहाँको जति सोच विचार जे जे उहाँले सोच्नु भएको छ दार्जिलिङको जनताका लागि र उहाँको वार्डवासीको लागि, त्यसको लागि उहाँ फ्रिली काम गर्नु सक्नुहुन्छ हाम्रो बोर्डमा आएर। र हाम्रो बोर्ड एउटा फ्री माइन्ड सेट भएको एउटा बोर्ड छ र यो बोर्डमा उहाँलाई एकदमै स्वागत जनाउँदछ र हाम्रो काउन्सिलर सबै बस्नुभएको छ, उहाँलाई धेरै धेरै हामी स्वागत जनाउँदछौँ दिदी।
दाजु के भन्नु चाहनुहुन्छ?
होइन।